रातभरि यहाँ मात्र हानेको यो किला चाहिँ फर्किन लागेको केटा हो होइन, त्यही भएर चाहिँ यसो एकछिन अडियन्स ढाड सुझाउनलाई। मेरो भ्लगमा सबैजनालाई स्वागत छ। Welcome back to my new vlog होइन। अनि अहिले चाहिँ कति बज्दैछ नि, बिहानको 6:30 हुँदैछ। ट्रेन कुरेर बसेको हामी। रातभरि यहाँ मात्र हानेको यो किला चाहिँ फर्किन लागेको केटा हो होइन, त्यही भएर चाहिँ यसो एकछिन अडियन्स ढाड सुझाउनलाई। पड्काउनु पनि पर्छ क्या एक्सर्साइज। बिहान बिहान चाहिँ यस्तो एक्सर्साइज गर्नुपर्छ कि तर फेरि होइन यस्तो बवाल होस् कि बिहान चाहिँ फेरि आइरन म्यान जस्तो होस् क्या। भन्दाखेरि चाहिँ केटा हो सुकेर चाहिँ हेर यहाँ मात्र हानेर नेपालबाट आउँदाखेरि मुला 63 किलो, अहिले कति किलो भन्दा 50 किलो हेर यस्तो हुन्छ। त्यही भएर ट्रेन आउँछ यताबाट अनि ट्रेन कुरेर बसेको। ट्रेन त आयो तर यस्तो स्पिडमा आयो कि साउन्डै पुरै बवाल। ट्रेन त यस्तो खतरा देख्छ कि, तर मैले घडी चाहिँ देखाएको होइन है। साथी हेर त एकचोटि ट्रेन कस्तो राम्रो छ है, बवाल छ नि त। हेर त एकचोटि, हेर हेर न एकचोटि, हेर न, हेर कस्तो राम्रो छ है ट्रेन। कस्तो लाग्यो ट्रेन तिमीलाई?
औँठी चाहिँ राम्रो लाग्यो।
अब चाहिँ हामी सुत्नुपर्छ किनकि हामीलाई गएको जानुपर्ने छ क्या, अनि गएकोमा सुत्न पाउँदैन। त्यही भएर अहिले चाहिँ ट्रेनमा कति घन्टा सुत्छ भने हामी त्यही 1.5 घन्टा जस्तो सुत्छ होइन। 1.5 घन्टा जति चाहिँ सुत्न मजा आउँछ। अब चाहिँ सुत्यौँ। यता एउटा चाहिँ यता ढलिसक्यो, अर्को उता, अर्को उता। अब सुत्नै पऱ्यो। म चाहिँ भ्लग गरिरहेको छु क्या, देखाउनु पऱ्यो नि त यस्तो हो लाइफ चाहिँ यहाँनिरको कस्तो हुन्छ भनेर। त्यही हो, सुत्दिउँ अब, धेरै भयो कुरा। उठेपछि म देखाउँछु है त। 1 2 3 निन्जा टेक्निक सुत्जा। अबको टाइम भनेको चाहिँ हाम्रो चाहिँ रुम जानलाई दौडिन पर्ने हो क्या। यति दौडिनु पर्छ कि अब चाहिँ हामी यस्तो यताउति काहीँ नहेरिकन चुइँ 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 लाग्ने हो। रुम पुग्ने बित्तिकै 15 मिनट टाइम छ हामीसँग, ब्रस स्रस गर्ने, मुखसुख धुने, पानी सानी खाने, फेरि ब्याग बोकेर टाप गएको। यत्तिकै फल्छ केटा हो पैसा, पैसा टिप्न आएको होइन तिमीहरू, यत्तिकै फल्छ त होइन। अनि त्यसैको लागि यस्तो मिहिनेत गर्नु पर्दैछ केटा यार। बेला बेला त यस्तो झोक चढ्छ कि यस्ता जाँठ पैसा सैसा चाहिँदैन मलाई ठु भन्न मन लाग्छ, तर के गर्नु पेट भोकै हुन्छ फेरि केटा हो। पैसा थु भनेर देख्न थालेपछि है जिन्दगी नर्क हुन्छ मेरो। त्यही भएर पैसा चाहिँ चाहिँदो रहेछ केटा हो हरेक कुराको लागि। तेरो गर्लफ्रेन्डलाई किनिदिन पनि सक्छु म, मसँग पैसा भयो भने। हेर के गर्ने केटा हो, पैसा हो सबैभन्दा ठुलो कुरा भनेको चाहिँ। त्यही भएर भन्छु कि म पैसा कमाऊ केटा हो, केटी सेटी भन्ने कुरा जिन्दगीमा आउँदै जाने गर्छ क्या। यो चाहिँ अलिकति नै बढी नै एक्टिङ भयो केटा हो, तर हो नि यार केटा हो होइन। पैसा भयो भने जिन्दगीमा चाहिँ जे पनि गर्न सक्छौँ क्या। आफूसँग यतिसम्मको कन्फिडेन्स आउँछ कि मादरचोद को हो त, के बनायो तैँले भन्ने कन्फिडेन्स आउँछ क्या जसलाई पनि। त्यही भएर जिन्दगीमा चाहिँ केटा हो मान्छे होइन कि पैसा कमाऊ क्या। पैसा छ भने मान्छे आफै आफै लाखौँजना मायासलाई बिक्ने मान्छे हुन्छन् क्या। यो जमानामा चाहिँ, अहिलेको जमानामा चाहिँ जो पनि बिक्छ हेर केटा हो। केटी मात्रै पैसामा बिक्दैनस् कि तँ पनि बिक्छस्, म पनि बिक्छु क्या। ती केटा मान्छेहरूले भन्छ केटी मान्छे पैसामा बिक्छ अरे होइन, घन्टा मुला तँ पनि बिक्छस् म पनि बिक्छु बाबु, तैँले नखोके हुन्छ। केटी मान्छे मात्र पैसामा बिक्छ, यो संसार नै पैसामा बिकेको छ बाबु। के अरे केटी मात्र बिक्ने होइन नि त, केटा पनि बिक्छ, जो पनि बिक्छ। जसले जेसुकै भनोस् मलाई बाल छैन, तर कसम यो कुरा चाहिँ फ्याक्ट हो कि होइन, पैसामा चाहिँ जो पनि बिक्छ क्या, केटी मात्र होइन कि जो पनि बिक्छ। पैसा फाल्न मात्र जे पनि गर्छ, आफ्नो बाबुआमालाई मार भन्ने त मार्न सक्ने हिम्मत बोकेर हिँडेका मान्छेहरू छन् यो जमाना यो दुनियाँमा केटा हो। त्यही भएर मनी पावर है त, म चाहिँ त्यही भन्छु केटा हो, कसम पैसा छ भने सब थोक छ, पैसा छैन भने केही पनि छैन। त्यही भएर जिन्दगीमा कमाउन पर्ने भनेको पैसा हो, मान्छे होइन। पैसा कमाउने आइडिया लगाऊ केटा हो। त्यो दुनियाँ यताउति छप्री पारामा हिँडेर चुरोट तान्दै गाँजा तान्दैन होइन, तिमीहरूको जिन्दगी बर्बाद हुन्छ। पैसा कमाऊ अहिलेबाट, त्यो पैसालाई फेरि आइफोन किन्ने मैले जस्तो, अनि त्यसपछि खाने यस्तै, अब फेरि मलाई यस्तै चाहिएछ होइन, चाहिएछ यी यस्तै यस्तो चाहिएछ मलाई, अनि घन्टा मेरो जिन्दगी कहाँबाट हुन्छ खतरा? कहीँबाट हुँदैन बाबु। मेरो जिन्दगी नर्क हुन्छ। त्यही भएर भन्छु म, पैसा कमाएर चाहिँ त्यो पैसालाई चाहिँ केही कुरामा हुन्छ नि, 10 रुपियाँ कमाउँछ भने 5 रुपियाँ केही कुरामा लगानी गर्ने, त्यो 5 रुपियाँले 2 रुपियाँ इन्कम गराओस् क्या, त्यस्तो ठाउँमा इन्भेस्ट गर्नु पऱ्यो क्या। त्यो कमाएको पैसालाई चाहिँ थोरै भए नि इन्भेस्ट गऱ्यो भने चाहिँ पैसा कमाएको हो भन्छु म। मैले जस्तो जिन्दगी खलास खल्ती खलास हो कि के भन्थ्यो मेरो बाउले, जिन्दगी फलास खल्ती खलास भने जस्तो क्या। जिन्दगी चाहिँ फलास रे खल्ती खलास भने जस्तो हुन्छ। पैसा त कमाएँ तर मैले केही कुरामा इन्भेस्ट नै गरेँ होइन। अनि त्यही हो, अब मलाई राम्रो लाउन मन लाग्छ, खान मन लाग्छ, अब हुन्छ नि के भन्ने, सब थोक गर्न मन लाग्छ केटा हो। अब यस्तो अब 20-30 हजार अब यसरी घडीमै फालिदिन मन लाग्छ। के भन्नु, देखाएको चाहिँ होइन, फेरि मैले देखाएको चाहिँ हुँदै होइन केटा। म रुममा जानुपर्ने मान्छे यार, यस्तो गफ हानेर हिँड्दा चाहिँ तिमीहरूसँग थुक्क मेरो जिन्दगी म्यास ल। तिमीहरूले हेर्दा त क्या बवाल छ है म, है छैन मेरो जिन्दगी बवाल छैन? तिमीहरूले देख्दाखेरि त मेरो जिन्दगी बवाल देख्दैन? देख्छ है, कस्तो बवाल छ है मेरो जिन्दगी। तर इस बाबु मेरो जिन्दगीमा नि यति गाह्रो छ। उ यसले अहिले भर्खरै साइकल धकाल्दैछ नि यहाँ आएर केटा, उ यसरी यसले साइकल धकाल्दैछ नि यसरी, त्यस्तै मैले नि मेरो जिन्दगीलाई धकाल्दैछु जबरजस्ती। बल छैन तैपनि मैले बल लगाइरहेको छु। के गर्नु, मलाई अब चलाउनु छ, मरिदिने कुरा भएन होइन। लाइफमा अप्स एन्ड डाउन आउँदो रहेछ, फेस गर्नु पर्यो। के गर्ने केटा हो, टेन्सन यो छोरा मान्छेलाई चाहिँ के के को टेन्सन हुने रहेछ। अनि काममा म्यानेजरले कराउने, स्कुलमा टिचरले कराउने, घरमा आयो बाबुआमाले कराउने, कहाँ जाउँ त म? ओए, यो के हो, जङ्की छ त नि पुरै यार, सुताउँछ त स्कुटर, लड्छ म यहाँ सिधै लडेर मेरो अँगालोमा आइपुग्ने रे क्या। छि छि, त्यस्तो भन्नुहुन्न, मैले मार्छ मलाई कसैले रे हो केटा। ल त्यही हो, म यार होस्टेल आइपुग्नु लागिसकेँ यार। अब यस्तै हो केटा हो जिन्दगी भनेको। मेरो गफ सुन्यो भने तिमीहरू सुने सुनै हुन्छ नन स्टप। म फेरि बवाल बोलिदिन्छु बोल्न थालेपछि। हेर के गर्ने, यस्तै छ मेरो जिन्दगानी है। मेरो जिन्दगानी चाहिँ फेरि गाँडगुलित गाँडखुलित कन्डो खरानी भइसकेको छ। के भन्नु तिमीहरूलाई, के सुनाउनु मेरो दुःख व्यथा। मसँग पैसा छ भन्छु म, त्यही हो। पैसा चाहिँ छैन मसँग, तर म पैसा छ भन्छु, फ्लेक्स हानिदिन्छु तिमीहरूलाई अब म है केटा। हेर्न चाहिँ नबिर्स ल, एउटा कमेन्ट समेन्ट ठोकेर जाऊ। अब सब्सक्राइब त हान्दैनौ तिमीले, मलाई थाहा छ, तिमी लोभी छौ एक नम्बरको, तर एउटा कमेन्ट चाहिँ ठोकेर जाऊ है भाउ है। ल बहिनी हो भने पनि ठोकेर जाऊ ल। मसँग 15 मिनट टाइम छ, गइहालौँ म अब डाङडुङ। ल म फेरि दौडिसकेँ, मेरो ग्याङ्स्टर केटा हो। ल जाउँ जाउँ, ओ उता गाडी आयो गाडी, जाउँ जाउँ जाउँ, अब दौडिनु पर्छ यार, 10 मिनट जाउँ ल, जाउँ दौडिउँ न। यस्तै छ केटा हो ग्याङ्स्टर केटाहरू हेर। यहाँ साथीको हालत खराब भन्दा खराब भइसक्यो। तिमीहरूले अब अलिकति केही गर्न पऱ्यो केटा हेर, ग्याङ्स्टरहरू तिमीहरू हो नि त। गएकोमा चाहिँ तिमीहरूले अब यस्तो गनसन ल्याएर तेर्साएर अरूलाई जे गर गर मतलब छैन, यसलाई चाहिँ केही नगर है, ढिलो आउँछ कहिलेकाहीँ आउँदैन सुत्दिन्छ यो भनेर यसो धम्की दिनु पऱ्यो केटा। अब 10 मिनट छ जम्मा यार, हेत्तेरिका कस्तो गाह्रो यार, जिन्दगी गाह्रो छ केटा हो, लास्टै गाह्रो। यस्तो रमाइलो जिन्दगी जिरहेको थिएँ मैले नेपालमा, पुरै बाइक साइक पड्काएर हिँड्थेँ है, पैसा भइरहेको थियो। अहिले जापान आएर साला नर्कमा आए जस्तो लाग्छ यार, टाइम नै छैन मसँग यार, गाह्रो छ केटा हो। यस्तै हो, पैसा कमाउँछु भनेर हिँडेको, पैसा भन्दा पनि पैसा कमाउँछु भनेर हिँडेको घरबाट, न पैसा कमाएको छु, न फुर्सद छ, न बडीलाई आनन्द रेस्ट छ। यस्तो गाह्रो क्या, लास्ट गाह्रो हुन्छ हेर साथीभाइ हो। त्यही भएर जापान चाहिँ एकदमै दुःख गर्छु म भन्नेले मात्र आउँदा हुन्छ है, एकदम दुःख गर्नुपर्छ क्या, एकदम चिप लेभलको दुःख गर्नुपर्छ। आम्मा कहाँ यार सोचे जस्तो छ त यार, यसरी दुःख गरेर पैसा कमाउने यार। हट, पैसा पनि के रहेछ यार, खुट्टा दुखिसक्यो मैले मेरो त यार, छ्या। ओह यस्तो छ है केटा, म हिँड्ने बाटो चाहिँ फेरि खतरा हुन्छ, एकदम बवाल छ है। ल हेर वरपर देखिरह होला नि है, किराहरूको साउन्ड आइरह होला।
दाइ हिँड्ने बाटो फेरि चान्चुने हुन्न क्या, बवाले हुन्छ। ल, मसँग बोल्ने टाइम छैन, अब म सिधै एकैचोटि गएकोमा गएर भेट्छु ल।